नमस्कार सबैजनालाई। साथीहरू, धेरैजनाले मेसिनमा इरर आउँछ लुगा धुने बेलामा भन्नुहुन्छ है। इरर आउने एउटा कारण चाहिँ आज म देखाउन जाँदैछु। जस्तै अब हामीले कपडा हालिसक्यौँ होइन, कपडा हालिसकेपछि अब हामीले सेलेक्ट गर्नु पऱ्यो है, फङ्सन सेलेक्ट गर्नु पऱ्यो। मिक्स सेलेक्ट गरेँ मैले। मिक्समा हजुरको 40 डिग्री सेल्सियस र 1000 आरपिएम लिएको छ होइन, लिएको छ। यो भनेको चाहिँ, यो साइन भनेको चाहिँ हजुरको एआईको सेन्सर एक्टिभ भइसक्यो भनेर हो। यो साइन चाहिँ हजुरको कपडा धुने साइन हो। त्यसपछि गएर यो चाहिँ पखाल्ने हो। त्यसपछि यो चाहिँ गएर स्पिन गर्ने हो होइन। हजुरले जे जे काम गर्दैछ पछि त्यो ब्लिङ्क गर्दै जान्छ है। अनि यो चाहिँ हजुरको टेम्परेचर भयो, यो चाहिँ आरपिएम भयो है। अब मैले मिक्स कपडा हालेँ, 40 डिग्री सेल्सियस टेम्परेचर लिएको छ। मलाई खासै धेरै तातो पानीमा कपडा धुन मन लाग्दैन, त्यो हिसाबले मैले टेम्परेचर 30 डिग्री गरेँ होइन। अनि त्यसपछि गएर यो आरपिएम जुन छ नि, आरपिएम अब मैले तन्किने कपडाहरू पनि हालेको छ होइन, त्यो हिसाबले म आरपिएम पनि घटाउँछु। 800 आरपिएममा राखेँ। यो राखिसकेपछि रिन्स प्लस एक्स्ट्रा पखाल्नको लागि मैले रिन्स प्लस पनि गरिदिएँ। त्यसपछि गएर इन्टेन्सिभ पनि एक्टिभ गरिदिएँ है। यो सबै मेरो भइसक्यो। अब म मेसिन स्टार्ट गर्छु। हेर्नुहोस् है त, इरर देखायो है। यो इरर देखाउनुको कारण चाहिँ हजुरको के हो त भन्दाखेरिमा हाम्रो यहाँ डोर मजाले लक भएको छैन है, डोर लक भएको छैन। डोर लक भएको छैन, त्यही भएर यो डोरलाई एकचोटि चेक गरेर मजाले धकालिदिनु होला। अब चाहिँ इरर आउँदैन ल। स्टार्ट, हेर्नुहोस् है त, इरर आउँदैन अब। हेर्नुहोस्, हाम्रो किको साइन एक्टिभेट भइसकेको छ। यो भनेको हजुरको डोर लक भइसकेको छ। अब हामीले खोल्न मिल्दैन यसलाई। यसले अब टाइम क्यालकुलेट गर्दैछ। 1 घन्टा 42 मिनट लिएको छ। यो जुन ब्लिङ्क भइरहेछ, यसले कपडा अब धुन थाल्यो भनेर। त्यसपछि गएर अर्को।